कसैको केही लागेन। भगवानको कृपा नै सर्वोपरि छ कि। एकपटक राधे राधे भनिदिनु सबैले। जगत जननी आमाको कृपा भएपछि कसैको पनि केही लाग्दैन। भगवानको कृपा छ भने नि हजुर, मृत्युको दिन आएको छ भने पनि यदि उसको इच्छा छैन कि आज यसको प्राण नजाओस् भन्ने छ भने त्यो हजारौंको बीचमा भएर पनि जीवित रहन सक्छ हरि कृपा बिना। त यहाँ आज सोही प्रकारले मूर्ख पुत्र जन्मिए तापनि भगवतीको कृपाले अत्यन्तै प्रकाण्ड विद्वान यहाँ सत्यव्रत भएर चिनिनुहुन्छ। अगाडि ध्रुवसन्धि महाराजको हामीले कथा श्रवण गर्यौं, मनोरमा र लीलावतीका पुत्रहरू, जसमा सुदर्शनले भगवतीको कृपा प्राप्त गर्नुभयो, काशी विश्वनाथ बाबाको आशीर्वाद मिल्यो, जसको कारणले दिव्य माताका मन्दिरहरू निर्माण गर्न पाउनुभयो परम्बा भगवतीको कृपाले। त्योभन्दा अगाडि हामीले नवरात्र पूजनको विधि, नवरात्रमा कन्या पूजनको विधि हामीले श्रवण गर्यौं, कुमारी पूजनको विधि हामीले श्रवण गर्यौं र भगवान रामको चरित्रमा हिजो हामी प्रवेश गर्दै कथालाई विश्राम गरेका थियौं। भगवान रामको चरित्र बडो सुन्दर कथा छ है। यो कथा कस्तो छ भने नि, श्रीमद् देवी भागवत कथामा बडो सुन्दर भावसँग यसलाई देवी गीता पनि भनिन्छ। गीता धेरै प्रकारका हुन्छन्, गर्ग गीता, अर्जुन गीता, श्रीमद् भगवत गीता, तर यो हामी सुन्दैछौँ जो श्रीमद् देवी भागवत कथा, यसलाई देवी गीता पनि भनिन्छ। स्वयं श्रीमद् देवी भागवतमा यहाँ लेखिएको छ बडो सुन्दर भावसँग, गायत्रायश्च रहस्य मन्त्रस्य मणिदीपश्च संवर्णितः श्रीदेव्या हिमा भूभृते भगवती गीता च गीता स्वयं। यस श्रीमद् देवी भागवतभित्र पहिला त गायत्रीको रहस्य राखेको छ रे, गायत्री देवीको रहस्य। हामी कथाको अब भोलिबाट अगाडि जब लाग्छौँ नि, सातौं दिन, आठौं दिन, नौ दिनमा जब पुग्न लाग्छौँ, त्यहाँ गायत्री माताको महिमा, सावित्री माताको महिमा, तुलसी माताको महिमा, राधा रानीको महिमा बडो सुन्दरसँग श्रवण गर्न पाउँछौँ। हजुरले भागवत भगवानको ग्रन्थमा भागवतजीमा राधा नाम भेट्टाउन सक्नुहुन्न। एक ठाउँमा बडी गोपी भनेर खुब प्रेमले किशोरीजीको सम्बोधन गरिएको छ, तर राधा नाम छैन। तर श्रीमद् देवी भागवतमा राधा नामको महिमा छ। त्यही भएर बार बार राधे राधे भन्न लाउँछु, एकपटक राधे राधे भनिदिनुहोस् न। यो राधा नाम लिँदा के हुँदो रहेछ, राधा नामको महिमा के रहेछ, हामी अगाडि भोलिदेखिको कथा अगाडिको कथामा सुन्न पाउँछौँ। श्रीमद् देवी भागवतमा उल्लेख गरिएको छ। अब हामी राम कथाको, भगवान श्री रामको चरित्रमा प्रवेश गर्दैछौँ, जुन कथा बडो दिव्य छ, प्रभु श्री रामको कथा, जहाँ आनन्द प्रदायक कथामा हामी प्रवेश गर्दैछौँ। भगवानले किन यो धरामा जन्म लिनु परेछ त, पहिला यो प्रसङ्ग बडो सुन्दर भावसँग छ। भगवान रामचन्द्र किन यो धरतीमा आउनु परेछ भने एकपटक श्री नारदजी ध्यान गर्ने इच्छाले एक विशाल पर्वतको छेउमा गएर प्रभु स्मरण गर्न लाग्नु भएछ। ध्यान गर्ने, मेडिटेसन गर्ने, मनलाई एक चित्तमा राखेर सम्हालेर प्रभुसँग जोड्ने क्रियामा खुब लाग्नु भएछ। तब त्यो ध्यानको समयमा चाहिँ इन्द्रजीलाई डर लागेछ। ओहो, कतै नारदजीले यस्तो ध्यान गर्दै हुनुहुन्छ, भगवानलाई प्राप्त गर्न हो कि इन्द्रको पद प्राप्त गर्न हो कि स्वर्गमाथि विजय प्राप्त गर्न हो कि के कति कारणले हो, चिन्तित हुनुभयो इन्द्रजी, देवराज इन्द्र। तब इन्द्रजीले कामदेवलाई बोलाउनु भएछ, जाऊ कामदेव, चाँडो जाऊ, गएर नारदजीको ध्यानलाई भङ्ग गरिदेऊ, किनकि यिनले जुन प्रकारले तप गर्दैछन् नि, कतै मेरो इन्द्र आसन छिन्न त होइन, जाऊ त गएर भन, गएर तुरुन्तै ध्यान भङ्ग गराइदेऊ भनेर कामदेवलाई पठाउनु भएछ इन्द्रजीले। त कामदेव पनि गए, अप्सराहरूको साथमा आज नारदजीको वरिपरि बसेर खुब सुगन्धित बाणहरू छर्न लागे, काम वासनाका बाणहरू, अप्सराहरू नृत्य गर्न लागे। तब केही क्षणपछि श्री नारदजीले नेत्र खोल्नुभयो। नारदजीको नेत्र खुल्यो, तब त्यति बेला कामदेव डराए, किनकि भगवान शङ्करजीले नेत्र खोल्दा तेस्रो नेत्र खोलेर जलेर बस्नुभएका थिए। कतै नारदले पनि मलाई श्राप दिने हुन् कि भनेर बडो डराउनुहुन्छ, डराउनु भयो आज। अब के गर्ने कि शङ्करजीले त मलाई जलाएर भस्म गरिदिनु भएको थियो, त आज कतै नारदले मलाई श्राप दिने पो हुन् कि भन्ने डर भयो। तर श्री नारदजी बडो कोमल भावसँग आफ्ना वाणीहरूलाई निकालेर भन्नुहुन्छ, अरे कामदेव हजुर आउनुभयो, ठिक छ, हजुरलाई स्वागत छ भन्नुभयो, नमन गर्नुभयो, खुब सम्मान गर्नुभयो। कामदेवजीलाई लाग्यो, ओहो शङ्करजीले त तेस्रो नेत्र खोलेर मलाई जलाएर भस्म गर्नुभएको थियो, तर नारदजीले कति कोमल भावले मलाई सम्मान गर्नुभयो, कस्तो कोमल दृष्टिले हेर्नुभयो, जय होस् हजुरको जय होस् भन्न लाग्नुहुन्छ कामदेवजी। अरे श्री नारदजी हजुर त महान हुनुहुन्छ, भोले बाबाले मलाई जलाएर भस्म गरिदिनु भएको थियो, तर हजुरले त मलाई क्षमा गरिदिनु भयो खुब प्रेमले। तब यति शब्द के कामदेवजीले बोल्नु भएको थियो, नारदजीभित्र अहंकार पैदा भएछ। हेर्नुहोस् है, मान्छेमा नि अहंकार आयो भने त्यसले फेरि के गर्छ भने दोस्रोलाई झुकाउने प्रयास गर्छ कि अहंकारले। अब अहंकार भरियो, अहंकार भरिएपछि लाग्यो कि नारदजीलाई, ओहो म त शङ्कर भन्दा पनि माथि रहेछु, तब यहाँ म त भोले बाबा भन्दा पनि माथि रहेछु भन्ने अहंकार भयो। तत्पश्चात श्री नारदजी सिधा जानुभएछ ब्रह्माजी कहाँ। ब्रह्माजीलाई गएर भन्नुभएछ, अरे पिताजी म त शङ्कर भन्दा ठुलो भएर आएको छु, मलाई कामदेवले यसो यसो भनेका छन्। ब्रह्माजीलाई डर लाग्यो, लौ न मेरो पुत्रको बुद्धि के भयो, आज यो भन्दैछ कि म शिवभन्दा माथि ठुलो हुँ, बाबु मसँग त यस्तो कुरा गरिहाल्यो, तर यो कुरा चाहिँ भोले बाबालाई नभन्नु, भोले बाबा समक्ष नभन्नु है भन्नुभयो। अब नारदजीको मन चञ्चल, सिधै जानुभएछ कैलाश पर्वतमा, भोलेनाथ समक्ष गएर भन्नुभयो, अरे भोलेनाथ तपाईँभन्दा त म ठुलो भइसकेँ नि, म त कामदेवलाई पनि क्षमा गर्न सक्ने व्यक्ति, हजुरले क्रोधले बरु जलाएर भस्म गर्नुभयो। भोले बाबा मुसुक्क मुस्कुराएर भन्नुभएछ, अरे नारदजी हजुरले यो कुरा मलाई त भन्नुभयो, तर यो कुरा भगवान नारायणलाई चाहिँ नभन्नु, किनकि श्री नारायणले शङ्करजीको निन्दा नि श्रवण गर्नै सक्नुहुन्न। भगवान भोलेनाथ भगवान रामको स्मरण गरेर बस्नुहुन्छ, प्रभु श्री राम भगवान श्री हरि भगवान शङ्करको स्मरण गरेर बस्नुहुन्छ, एक अर्काको प्रेमी हुनुहुन्छ। अब नारायणलाई चाहिँ नसुनाउनु भनेको सिधा नारदजी पुग्नुभयो वैकुण्ठमा। कति बेला सुनाऊ कति बेला सुनाऊ, सिधै पुग्नु भएछ वैकुण्ठमा गएर नारायण प्रभु श्री हरिलाई भन्नुभयो, म त शिवभन्दा ठुलो भएँ, अब मलाई सम्मान गर्नुपर्छ, शिवभन्दा म माथि भएँ, मैले त कामदेवलाई क्षमा दान गरिदिएँ। यस्तो शब्द सुन्न साथ प्रभु श्री हरिले भन्नुभयो, भयो नारद भयो, अब तपाईँ यहाँबाट जानुहोस्, अहिले म अलि व्यस्त छु, पछि कुरा गरौँला भनेर पठाइदिनु भयो। हतार हतार त्यहाँबाट बिदा गर्नुभयो। र लक्ष्मी मातालाई भन्नुभयो, जसले शिवको निन्दा गर्यो, शिवभन्दा म ठुलो भन्यो नि, त्यो उभिएको भूमिलाई तुरुन्तै गाईको गोबरले लिपिदेऊ, त्यसलाई शुद्ध बनाइदेऊ भन्दै हुनुहुन्छ। गएर लक्ष्मी माता के साफ गर्दै हुनुहुन्थ्यो, भगवानले सोच्नुभयो कि अब यिनको अहङ्कारलाई तोड्नुपर्छ। अहङ्कार तोड्नलाई भगवानले सुन्दर नगरीको रचना गर्नुभयो। सुन्दर नगरी, सुन्दर नगरीमा अत्यन्तै सुन्दर राजा रानी अनि उनकी सुन्दर एक पुत्री रचना गर्नुभयो। भगवान स्वयं आफू लक्ष्मी मातालाई राजकुमारी बनाएर राख्नुभयो। र त्यो दिन राजकुमारीले वरण गर्ने दिन थियो। एक स्वयंवर, एक वरलाई चुनेर वरण गर्ने।
दिन थियो त त्यही दिन जो वरण गर्ने दिन नारदजी पुग्नुहुन्छ। अति सुन्दर स्त्रीलाई देखेर आज नारदजी मोहित हुनुभयो र त्यो मोहित भएर नारदजी आउनुभयो र आएर भगवान नारायणलाई भन्नुहुन्छ, प्रभु आज त्यहाँ एक स्त्रीले वरण गर्ने दिन रहेछ, मलाई त ती स्त्री देखेर विवाह गरौँ गरौँ लाग्यो, त्यही भएर मलाई विवाह गर्नको लागि सुन्दर अनुहार चाहिएको छ, त्यो सुन्दर अनुहार तपाईसँग छ, त्यही भएर तपाईँको अनुहार मलाई दिनुहोस् भनेर अनुहार माग्न लाग्नुहुन्छ। भगवानले पनि बाँदरको अनुहार बनाएर पठाइदिनु भएछ। राधे राधे भनौँ। बाँदरको अनुहार बनाएर पठाइदिनु भगवानले। त यता अब नारदजीलाई लाग्यो मेरो अनुहार त स्वयं नारायणको छ, त नारायणको अनुहार लिएर जाँदैछु भनेर आज स्वयंवरको स्थानमा पुग्नुहुन्छ। तब ती स्त्रीले जब देख्छिन् बानरको स्वरूप, तब आत्तिएर भागेर अर्कै भगवान नारायणकै स्वरूपलाई गएर वरण गर्दछिन्। तब श्री नारदजी क्रोधित हुनुभयो, गएर दौडेर गएर आफ्नो अनुहार जलमा पानीमा हेर्नुहुन्छ त बानरको रूप छ। दौडिएर गएर अब म श्राप दिन्छु त्यो विष्णुलाई भन्दै दौडी दौडी जाँदै हुनुहुन्थ्यो। भगवानले मार्गमै दर्शन दिनुभयो। तब त्यहाँ श्राप दिनुहुन्छ कसले? नारदजीले। अरे प्रभु, हजुर जस्तो छलिया मैले आजसम्म कोही देखेको थिइनँ। जब समुद्र मन्थन भयो, कौस्तुभ मणि तपाईँलाई चाहियो, तपाईँले अमृत प्रकट हुँदा पनि छल गरेर देवताहरूलाई अमृत पिलाउनु भयो, दैत्यलाई कल्याण गर्नु भएन। आज म माथि पनि छल गर्नुभएछ, हजुरले मलाई छल गर्नुभयो, हजुरलाई श्राप दिन्छु। जसरी आज मैले पत्नीबाट, मेरो हुन लागेकी पत्नीबाट वियोग हुनु पर्यो, हजुरले पनि मर्त्यलोकमा मनुष्यको जीवन प्राप्त गर्नु परोस् अनि हजुरले पनि आफ्नै पत्नीबाट वियोग भोग्न परोस्। अनि जसरी मलाई बाँदरको अनुहार प्रदान गर्नुभएको छ नि, त्यस्तै हजुरलाई पनि बानरहरू सहायक बनेर आउन् भनेर श्राप दिनुभयो नारदजीले। यति मात्र के दिनुभएको थियो, भित्रको अहंकारलाई लुप्त गरिदिनुभयो प्रभुले। लुप्त हुन साथ नारदजी चरणमा परेर माफी माग्न लागे, लौ न म माथि त घमण्ड भएछ। भगवान भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, मैले मर्त्यलोकमा अब गएर पृथ्वीमा गएर अवश्य पनि कल्याण गर्नुपर्नेछ। दुष्टहरू जन्मिएका छन्, रावण कुम्भकर्ण जस्ता दैत्यहरूको आगमन भएको छ, अब म अवश्य त्यहाँ पुग्छु भनेर भगवान अब राम अवतारमा आउने तयारी गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्री सीताराम भगवानको, श्री हरि भगवानको, सियावर रामचन्द्र भगवानको, आजको आनन्दको।
जय जय हो, जय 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 हो।
आउनुहोस् अब भगवान रामकथामा प्रवेश गरौँ। फेरि पनि श्रीमद् देवी भागवत अन्तर्गतको यो रामकथा बडो सुन्दर छ। रामचरित्र वर्णन गरिएको छ। राजा दशरथ श्रीमान अयोध्याधिपति पुरा सूर्यवंशधरश्चासि देव ब्राह्मण पूजक। सूर्यवंशका एक राजा थिए रे, जसको नाम थियो रे दशरथ। महाराज दशरथका सन्तान भएनन्। हेर्नुहोस् है, तीन तीन पत्नी हुनुहुन्छ। दशरथजी महाराजका तीन पत्नी कौशल्या, सुमित्रा र कैकेयी। तीन रानी हुनुहुन्छ तर सन्तान छैनन्। तब के गर्ने, पुत्र काम यष्टि यज्ञ गर्छु भनेर ब्राह्मण देव समक्ष खाली खुट्टा हात फैलाउँदै दशरथजी पुग्नुभयो। ऋषिहरूको आशीर्वादले यज्ञ प्रारम्भ भयो। हेर्नुहोस् है, यज्ञ भनेको नि सामान्य कुरा होइन। यो सृष्टिको शुभारम्भमा यज्ञबाट शुभारम्भ भएको छ। यज्ञको बडो सुन्दर वर्णन छ है। यज्ञमा त कर्मकाण्ड प्रधानता छ। यज्ञको स्वरूप भगवान शंकरको मानिएको छ। विशिष्ट पूजा लक्ष्मी नारायणको मानिन्छ। अनि यसमा चाहिँ गायत्री माताको विशेष पूजा आराधना छ, जहाँ स्वयं गायत्री मातालाई स्मरण गर्दै गायत्री मन्त्रद्वारा करोडौं हवनको महिमा छ। यो दिव्य स्थानमा हजुर बस्न पाउनु भएको छ। त्यस्तै महाराजले पनि आज यज्ञ गर्नुभएछ। यज्ञ प्रारम्भ गर्नुभयो, समय बित्दै गयो। यज्ञको पूर्णाहुति गरिसकेपछि गुरुदेवहरूले प्रसाद प्रदान गर्नुभयो। माता कौशल्याको हातमा एक प्रसाद थियो, कैकेयी माताको हातमा अर्को प्रसाद थियो। दुवैले मिलेर सुमित्रा महारानीलाई थोरै थोरै प्रसाद प्रदान गर्नुभयो र आफूले पनि पान गर्नुभयो। समय बित्दै गयो। बडो सुन्दर रामनवमी, जुन दिन हामी भन्छौँ नवमी तिथि, विशिष्ट दिनमा भगवान श्री रामचन्द्र प्रभु श्री नारायणले राम अवतारमा यो धराधाममा पधार्नुहुन्छ। सुमित्राको गर्भबाट लक्ष्मणजी महाराज, शत्रुघ्नजी महाराजको आगमन भयो। कैकेयी माताको गर्भबाट भरतजी आगमन भयो। भगवान श्री नारायणको साथमा शेष अवतारको रूपमा लक्ष्मणजी हुनुहुन्छ भने शंख चक्रको स्वरूपमा भरतजी, शत्रुघ्नजी हुनुहुन्छ। चार दाजुभाइ बढ्दै जानुहुन्छ। स्वयं अयोध्या धाममा आनन्द प्राप्ति भयो, नाच्न लागे, गाउन लागे, भगवान रामको आगमन भयो। एक दिन मैया लालालाई हेर्दै हुनुहुन्थ्यो, भगवानले एउटा कौवा कागलाई खुब मिठो मिठो भोजन खुवाउँदै हुनुहुन्छ, बामे सरी सरी। त्यो कौवाहरू कोही नभएर काग भुसुण्डीजी हुनुहुन्थ्यो। मैयाले देख्नुभयो, दौडेर गएर समाउन जाँदा जता हेर्नुहुन्छ उतै लालालाई देखेपछि आत्तिनु भएछ। त भगवान नारायणले दर्शन दिनुभयो, मैया तपाईँले पूर्व जन्ममा खुब तप राख्नुभयो, व्रत गर्नुभयो कि मेरो घरमा पुत्र बनेर हजुर आउनुहोस् भन्नुभएको थियो। त्यही भएर हजुरको घरमा म स्वयं नारायण राम अवतारमा आएको छु। अनि हजुरले यो पनि भन्नुभएको थियो कि प्रभु हजुरले जन्म लिएपछि मैले बिर्सिन सक्छु होला, हजुरले मलाई स्मरण गराइदिनुहोस् है भन्नुभएको थियो। आज मैले स्मरण गराएँ भन्नुभयो। तब कौशल्या माताले के भन्नुभयो थाहा छ? प्रभु त्यसो भए एक काम गरिदिनुहोस्। के काम? यो जुन स्मृति छ नि यसलाई बिर्साइदिनुहोस्। म बिर्सिन चाहन्छु कि हजुर भगवान हो, किनकि मैले मेरो आँखा अगाडि भगवान भन्ने बुझेँ भने त म भक्त भएँ, म आमा होइन। हजुर मेरो पुत्र हो भन्ने भाव आओस्, सबै मलाई बिर्साइदिनु, म पुत्रको भाँति हजुरलाई प्रेम गर्न चाहन्छु भन्नुभयो। भगवानले विस्मृति गराइदिनुहुन्छ। अगाडि पुत्रहरू बढ्दै गए। अब चार दाजुभाइलाई पढ्नको लागि, अध्ययन गर्नको लागि गुरुकुल पठाउनुहुन्छ। गुरुदेवले शस्त्र अस्त्र सबै विद्या प्रदान गर्नुभयो। भगवानले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। फर्किएर अयोध्या धाम आउनुभयो। अयोध्या आइपुगिसकेपछि जब भरतजी र शत्रुघ्नजी अचानक मामा घर जानुपर्छ, त्यही समयमा गुरु विश्वामित्रको आगमन हुन्छ। गुरु विश्वामित्रजीले भन्नुहुन्छ, म केही समयको लागि हजुरका पुत्रलाई लिन आएको छु। गुरु विश्वामित्रले भन्नुभयो, तब राम र लक्ष्मणजीलाई लिएर त्यहाँबाट पठाउनुहुन्छ साथमा। गुरु विश्वामित्रजी अघि भन्नुभयो, यज्ञ पूर्ण गर्नको लागि यज्ञमा बार बार दैत्यहरूले कष्ट दिँदैछन्, दुःख दिँदैछन्। तब ताडकाको उद्धार गर्नुहुन्छ, सुबाहु मारीचको उद्धार गर्नुहुन्छ। गर्दै उद्धार गरिकन यज्ञ पूर्ण गराइसकेपछि आज फेरि भगवान गुरु विश्वामित्रको साथमा जनकपुर धामतर्फ प्रस्थान गर्नुहुन्छ। आजको आनन्दको भागवत भगवानको श्रीमद् भागवतम पुराणममलं यत् ब्राह्मणानां धनम्। श्रीमद् देवी भागवतलाई ब्राह्मणहरूको धन भनिएको छ है। अझ त्यसमा पनि जसले सत्कर्म गर्छ, म त भन्छु सबैलाई सुन्नु है, जसले सत्कर्म गर्छ, जसले परोपकार्य कर्म गर्छ, जसले यज्ञ होम होमादिको कर्म गर्छ, जसले नित्य भक्तिको कार्य गर्छ, त्यही हो मेरो लागि ब्राह्मण। जसले कर्म ब्राह्मणको गर्छ, ब्राह्मणको कुलमा जन्मिएर पनि मदिरा पिउँछ, मांस खान्छ, व्यभिचार गर्छ भने त्यो शूद्र समान नै हो। त्यही भएर स्वभावलाई ब्राह्मण बनाउनु, स्वभावलाई हजुरको घरमा नित्य भगवानको आराधना हुन्छ, पूजन हुन्छ, तुलसीजीमा जल चढाउनुहुन्छ, श्री नारायणलाई अर्घ चढाउनुहुन्छ, भक्तिको ज्ञानको चर्चा परिचर्चा, भगवानका कथाहरूको खुब सुन्दर लीलाहरूको वर्णन हुन्छ भने त्यो घर त घर होइन हजुर, मन्दिर हो। त्यो घरलाई घरमा मात्र भन्नु मिल्दैन, मन्दिर हो। र यहाँ पनि आज बडो सुन्दर कथा हामी सुन्दैछौँ। भगवान रामको चरित्र श्रीमद् देवी भागवत कथामा आएको छ। भगवान विश्वामित्र गुरुदेवको साथमा जनकपुर प्रस्थान गर्नुभएको छ। मार्गमा बडो अचम्मित हुनुहुन्छ प्रभु र भन्नुहुन्छ, गुरुदेव मैले यहाँ अचम्मको दृश्य देख्दैछु। तुलसी महारानी हरियो भएर लह लह भएर बस्नु भएको छ, अनि छेउमा एउटा पत्थर छ, अनि हेर्दैछु यो बन्जर भूमि छ, अनि यहाँ कुनै झोपडी, पुरानो झोपडी जस्तो देखिन्छ, कुनै ऋषिको स्थान थियो कि यो कस्तो दिव्य ठाउँ जस्तो अनुभूति भएको छ, यहाँ के भएको मलाई बताइदिनुहोस् भन्नुभयो प्रभु श्री रामले। तब गुरु विश्वामित्र भन्नुहुन्छ, प्रभु जसको नजर, संसारको नजर जहाँ पर्दैन त्यहाँ हजुरको नजर पर्दछ। यो पत्थर कोही सामान्य पत्थर होइन, यी जो तुलसी महारानीको छेउमा भएको पत्थर जो सामान्य पत्थर होइन। यो भूमिमा कुनै समयमा गौतम नाम गरेका ऋषि बस्नुहुन्थ्यो। गौतम ऋषिकी पत्नी जसको नाम थियो अहिल्या। अहिल्या महारानी अति दिव्य, अति सुन्दरी, यति धेरै सुन्दरी कि इन्द्रजीलाई मनमा लागेछ कि अहिल्यासँग मेरो विवाह होस्। तब इन्द्रजीको मनमा छल उत्पत्ति भयो, छल कपट। आज स्वयं अहिल्या महारानी गृहमा हुनुहुन्थ्यो। गौतम ऋषि चाहिँ नित्य स्नानको लागि बाहिर जानुभएको छ। त्यही समयमा गौतम ऋषिको रूप धारण गरेर आज अहिल्या महारानीको कक्षमा इन्द्र प्रवेश गरे। तब त्यहाँबाट आफ्नो काम वासनाले पीडित भएका इन्द्रले आफ्नो कर्म सकेर बाहिर निस्किँदा जब गौतम ऋषिले देख्नुभयो कि मेरै स्वरूपमा अर्को पुरुष अगाडि छ, त्यो स्त्रीले पक्कै पनि मेरो पति अहिले नित्य कर्ममा नित्य स्नानमा जानुभएको छ भनेर यो स्वरूप बनाउन लगायो होला। सिधा गएर श्राप दिनुभयो पत्नीलाई गएर, तैँले पत्थर बन्न परोस्। अहिल्या महारानी हात जोडेर बिन्ती गर्दै हुनुहुन्थ्यो, पत्थर बन्न पर्यो। गौतम ऋषि आफ्नो मार्गमा निस्किनुभयो। आज त्यही पत्थरलाई देखेर भगवान श्री राम भन्नुहुन्छ, यो कोही सामान्य पत्थर होइन। गुरु विश्वामित्र भन्नुहुन्छ, हो प्रभु, यो कोही सामान्य पत्थर होइन, यो पत्थरले वर्षौंदेखि हजुरको चरण रजको स्पर्श प्राप्त गर्न पर्खिएर बसेको छ। त्यो भक्ति रूपी पत्थर हो प्रभु, एक पटक हजुरको चरण रज यसमा स्पर्श गराइदिनुहोस्, यसको कल्याण हुन्छ। तब भगवानले आफ्नो चरणले त्यो पत्थरमा के स्पर्श गराइदिनु भएको थियो, साक्षात लक्ष्मी जस्तै अहिल्या महारानी प्रकट भएर भगवानलाई दण्डवत गर्न लाग्नुभयो। बोल्नु श्री रामचन्द्र भगवानको। अहिल्या महारानीको स्वरूप आज वन्दन गर्दै भन्नुहुन्छ, अहिल्या महारानी हेर्नुहोस् कस्ती हुनुहुन्छ। प्रभु मलाई यो बन्धनबाट त हजुरले मुक्त गराउनु, तर मेरो इच्छा चाहिँ एउटै छ, के छ? मेरो स्वामी जहाँ हुनुहुन्छ नि म त्यहीँ जान चाहन्छु। स्वामीकै स्थानमा। भला मलाई स्वामीले यो श्राप दिनुभयो, तर त्यो श्राप नपाएको भए आज हजुरको चरण रज पनि त स्पर्श गर्न पाउने थिइनँ नि। त्यही भएर जीवनकालमा हजुर कहिलेकाहीँ दुःख आउन सक्छ, कष्ट आउन सक्छ, तर के थाहा भगवानको स्मरण हो कि। एक मूर्तिकारले मूर्ति बनाउने नदीको तटमा ठुला ठुला विशाल विशाल पत्थर ल्याएर मूर्ति बनाउँछु भनेर गएछन्। एउटा विशाल पत्थर रहेछ, उठाउन लागेछन्, यसलाई लगेर म मूर्ति बनाउँछु। उठाउन लाग्दा त्यो पत्थरले भनेछ, अरे मूर्तिकार मलाई नलैजाऊ, तिमीले मलाई तोड्छौ फोड्छौ, मलाई दुख्छ, मलाई नलैजाऊ। तर मूर्तिकारले सोचेछन् ठिकै छ, यसलाई छोडिदेऊ, बरु छेउको अर्को पत्थरलाई लिएर जान्छु भनेर लगे। बडो सुन्दर मूर्ति तयार गरे, बडो दिव्य मूर्ति तयार भयो। गाउँका व्यक्तिहरू आएछन्, आएर त्यो मूर्तिलाई भनेछन्, ओहो यो त हाम्रो गाउँमा मन्दिरमा राख्नुपर्छ, यस्तो सुन्दर मूर्ति यहाँ होइन, मन्दिरमा सजाउन योग्य छ भने लगेर मन्दिरमा स्थापना गरे, प्राण प्रतिष्ठा गरे, खुब पूजा गर्न लागे। गाउँका हर व्यक्ति गए, दण्डवत गर्न लागे, पूजा फुल वर्षाउन लागे। तब सबै गाउँलेले सल्लाह गरेछन्, ओहो यत्रो दिव्य दरबार त बनायौँ, अब एउटा पत्थर चाहिन्छ, एउटा पत्थर ल्याउँ जुन पत्थरमा हामी नरिवल तोड्न चाहियो हामीलाई एउटा पत्थर भनेर गएछन्। र त्यो पहिलेको पत्थर थियो नि, मूर्तिकारले नल्याएको पत्थर, त्यसलाई उठाएर ल्याएर मन्दिरको सामुन्नेमा राखेर पत्थरमा नरिवल फोड्न लागेछ। तब त्यो बाहिरको पत्थरले भित्रको पत्थरलाई भन्दो रहेछ, हेर तिमी तोडिन तयार भयो, तिमी फोडिन तयार भयो, आज तिम्रो पूजा हुँदैछ, म डराएर भागेँ, आज मैले बार बार फोडिनु परेको छ। जीवनमा पनि त्यस्तै हुन्छ, कहिले ठक्कर लाग्छ, कहिले रुन पर्ने हुन्छ, कहिले रात आउँछ, कहिले दिन पनि त आउँछ, कहिले सुख आउँछ, कहिले दुःख पनि आउँछ। त्यही भएर हर परिस्थितिमा अध्यात्मले यही कुरा सिकाउँछ, हजुर हर परिस्थितिमा हजुर उठ्नुहोस्, हर परिस्थितिमा भगवानलाई स्मरण गर्नुहोस् कि हजुरभित्र कोही विराजमान छ जसले हजुरलाई चलाउँदैछ। प्रारब्ध कहिले भोग्न पर्छ, कहिले कर्मको फल भोग्न पर्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्मको फलबाट को भाग्न सक्छ र हजुर? आजको कथामा आयो त भगवानले पनि स्वयं भन्नुभयो त कर्मको फल भोग्नको लागि म स्वयं धरतीमा रामको अवतार लिएर जाँदैछु, किनकि मैले नारदको मुखलाई बानरको बनाइदिएको थिएँ, जसको फल मैले भोग्दैछु। भगवानले स्वयं त्यो श्राप लिनुभएको थियो र आज भगवान स्वयं मनुष्य जीवनमा आइपुग्नु भएको छ अयोध्या धाममा र जाँदै हुनुहुन्छ अहिल्याको उद्धार गरेर मिथिला नगरी प्रवेश गर्नुभयो। मिथिला नगरी जहाँ जनक महाराज राज्य गर्नुहुन्छ, जनक महाराजले एउटा शर्त राख्नु भएको छ। शिवधनु जसलाई माता सीता देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लाउनुहुन्थ्यो, त्यो विशाल धनु जसलाई अरूले हल्लाउन पनि सक्दैनन्, जगत जननी आमा सीता जानकी माता देब्रे हातले उठाएर दाहिने हातले सफा गर्नुहुन्थ्यो। तब महाराज जनकले शर्त राख्नुभयो, जसले यो धनुलाई उठाएर तात लगाउन सक्छ त्यो व्यक्तिसँग मात्र मेरी पुत्रीको विवाह गर्छु। शर्त राख्नुभयो। विभिन्न राज्यहरूबाट राजाहरू आए, महाराज आए, कसैबाट सम्भव छैन। सम्भव नभएपछि त के गरौँ? बडो हार मानेर बस्नु भएको थियो। अचानक गुरु विश्वामित्रको साथमा अयोध्यापुरीका राजा महाराज दशरथका पुत्र श्री राम र लक्ष्मणजीको आगमन भयो। भगवान रामको स्वरूप देखेर मोहित हुनुभयो महाराज जनक। मनमा नै सोच्नुभयो कि मेरी पुत्रीको हात यिनैको हातमा दिन पाए पनि हुने। खुब स्वागत गर्नुभयो, जनकपुरीमा प्रवेश गर्नुभयो। गुरुदेवले आशीर्वाद दिनुभयो, सुफल मनोरथ होए तुम्हारे, तिमीहरूको मनको जो इच्छा छ नि त्यो पूर्ति भएर जाओस् भनेर आशीर्वाद दिएर पुष्प टिप्न पुष्प वाटिकामा पठाउनुभयो। माता जानकीसँग प्रभु श्री रामको भेट भयो। भगवान र माता लक्ष्मी स्वरूप सीता मैयाको नेत्र जुध्न पुग्यो। मनमनै कुरा पनि भयो। पुष्प लिएर फर्किनुभयो, गुरुदेवलाई दिनुभयो। भोलिपल्ट फेरि धनुष यज्ञमा प्रवेश भयो। विभिन्न देशका महाराज।
साथमा विशिष्ट स्थानमा बस्नु भएको थियो। महाराज जनक उठेर आफ्नो आसनबाट भन्न लाग्नुहुन्छ, मलाई लाग्दैछ कि अब यो राज्यमा क्षत्रिय विहीन हुन लागेछन्, कोही सामर्थ्यशाली क्षत्रिय कोही पनि छैन रहेछ, जो योद्धाले एउटा धनुष उठाउन सकेन। मलाई लाग्छ मेरो पुत्रीको विवाह हुने पनि कुनै सम्भावना नै छैन। यति भन्नुभएको थियो। लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्क उठेर भन्नुहुन्छ, अरे महाराज जनक, प्रभु श्री रामको आशीर्वाद प्राप्त भयो भने यो धनुष त कुन ठुलो कुरा, यो पृथ्वीलाई पनि म तोरीको दाना जसरी उठाउन सक्छु। हेर्नुहोस् है, लक्ष्मणजी शेषनागको रूप हुनुहुन्छ, स्वरूप हुनुहुन्छ। शेषनाग बडो रिसा हुनुहुन्छ नि, त भनिदिनु भयो, तर एउटा शब्द बडो मिठो जोड्नु भएको छ। के जोड्नुभयो? प्रभु श्री रामको कृपा भयो भने मैले यो पृथ्वीलाई तोरीको दाना जसरी उठाउन सक्छु। तब गुरु विश्वामित्रले भन्नुभयो, लक्ष्मण शान्त, यो काम रामले गर्नेछन् भनेर आदेश दिनुभयो। गुरुदेवलाई दण्डवत गर्दै प्रभु श्री राम जानुभयो। भगवान भोलेनाथलाई स्मरण गर्नुहुन्छ, प्रभु शम्भुलाई स्मरण गर्दै, हे भोलेनाथ, म आज यो धनुको प्रदक्षिणा गर्दैछु भनेर प्रदक्षिणा गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ र धनुलाई उठाउन खोज्दा धनु तीन टुक्रा भएर त्यो विशाल आवाज आएपछि परशुरामजी जो ध्यानमा लीन हुनुहुन्थ्यो, भगवान शङ्करकै स्वरूप हुनुहुन्छ परशुराम अवतार, जसले 70 पटक क्षत्रियविहीन राज्य बनाइदिनु भएको थियो। परशुरामजी आउनुभयो, आएर क्रोधित भएर भन्नुहुन्छ, मेरो शङ्करजीको धनु तोड्नेको, शिव धनु तोड्नेवाला को छ? मेरो नेत्र अगाडि, मेरो आँखा अगाडि खडा गर। आज मैले त्यसलाई यो मेरो खुर्पाद्वारा म छेदन गरिदिन्छु, शिर छेदन गरिदिन्छु। अब लक्ष्मणजी त्यस्तै हुनुहुन्छ, आउनु परे। यो अद्भुत रूप, बाघको छाला ओढेको छ, एकतिर धनु छ, एकतिर खुर्पा छ, कस्तो स्वरूप हो तिम्रो? अनेक प्रकारको भनाभन चल्यो। परशुरामजी भन्नुहुन्छ, अरे तिमीले मेरो भगवान भोलेनाथको धनु तोड्यौ, धनुष तोड्नेवाला को त्यो मलाई देखाइदियो। लक्ष्मणजी भन्नुहुन्छ, अरे एउटा धनु टुट्यो त के भयो, मैले बचपनमा यस्ता एउटा होइन दुईटा होइन सयौं धनु तोडेको छु। अब भनाभन देखेर प्रभु श्रीरामले परशुरामजीको नेत्रमा चतुर्बाहु रूपमा स्वरूपमा दर्शन दिलाइदिनु भयो, ताकि यो महसुस होस् कि कोही सामान्य व्यक्ति होइन, साक्षात नारायण यहाँ विराजमान हुनुहुन्छ। त भगवान प्रभुको दर्शन पाएर परशुरामजी त्यहाँबाट फिर्ता जानुभयो र यता विवाहको तयारी गर्न लाग्नुहुन्छ। र भगवान रामको विवाह पनि अद्भुत विवाह भयो। फेरि यस्तो विवाह आजसम्म कसैको सुन्नु पनि भएको छैन होला। भगवान रामको विवाहको तयारी भयो, पत्रिका पठाइयो अयोध्या धाममा। अयोध्यामा प्रभु रामको अब विवाहको तयारीलाई खुब रथहरू सजाए, सब सब बारातीहरू जन्तीहरू निस्किए वहाँबाट। जनकपुर धाम प्रवेश गर्न लागे, मार्गभरि सबले एउटै प्रश्न गर्थे, दुला खै? अब लज्जित हुनुभयो दशरथजी, दुला पहिले कहाँ पुगिसके? कहाँ पुगिसके? अलि जोडले भनिदिनु न, कहाँ पुगिसके? ससुराली। यस्तो बिहे आजसम्म देख्नु भएको छ? जन्ती भर्खर घरबाट निस्कियो, दुला पहिले ससुराली पुगिसके। भगवान रामको विवाह यस्तो अभूतपूर्व भयो। हेर्नुहोस् त, पहिले दुला पुगेका छन् ससुरालीमा, जन्ती भर्खर निस्क्यो अयोध्याबाट। आइपुग्नुभयो जनकपुर धाम, तब भव्य रूपमा खुब स्वागत भयो, विवाहको तयारी भयो। अब हेर्नुहोस्, हामीले योजना बनाएको केही हुन्न रहेछ। जन्ती आएको थियो रामको विवाह गर्न, तर विवाह कस्तो भयो? चार दाजुभाइको विवाह भयो एकै ठाउँमा। ल हेर्नुहोस् त, योजना उसको चल्दो रहेछ कि विवाह एउटाको हुनु थियो, तर विवाह चारको भयो। तब चारै दाजुभाइको विवाह पश्चात बिदा मागेर त्यहाँबाट एक वर्ष पश्चात अयोध्या धाम अयोध्यापुरी प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवान।